हामी चाहिँ यो हाम्रो पोनेक्स स्कुलको बसले हामीलाई फेरि पनि हामी जहाँ जाँदैछ त्यहाँ लानुहुँदैछ हो। हामी चाहिँ अब गाडीमा चढ्दैछौँ।
प्रेममा प्रभु हामीलाई प्रभु रहने हामीलाई अवसर तपाईँले प्रदान गर्नुभयो। धन्यवाद दिँदछु प्रभु, धन्यवाद दिँदछु प्रभु। तपाईँले हामीलाई प्रभु आजको यो मिठो सङ्गतिको निमित्त प्रभु, अनि प्रभु विशेष गरेर यो सेवाको सुरुदेखि अन्तसम्म हाम्रो साथमा तपाईँ रहनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना।
फाम्बोङ EPCS church West सिक्किमबाट आउनुभएको र प्रेसबिटरी चाहिँ सोरेङ पर्छ। र हामी, तपाईँले चाहिँ नमार्नुहोस्, हामी मण्डली मिलेर मार्छौँ ताली है। धन्यवाद छ मण्डलीलाई। र विशेष गरेर हामी टाढादेखि पाल्नुभएको हाम्रो पाहुनाहरूलाई हामी केही खानाद्वारा हामी उहाँलाई
यता बुढा पनि मोबाइलमा।
मेरो नाममा एकसाथ जम्मा हुनेछ, त्यहाँ म तिमीहरूको बिचमा हुनेछु। मत्ती 18:20मा। विशेष गरी परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिँदछु। अनि विशेष दाजुले स्वागत, होइन, तपाईँहरूलाई गरिसक्नुभयो। अनि म पनि हामी यहाँ जति हामीहरू सपरिवार मण्डली हामी यहाँ बेलबारीमा अहिले सेवा हामी गरिरहेको छौँ। अनि आज एकजना बहिनी आउनु सकेन, उहाँ पनि अलिकति टाढै नै छ। उसको पनि त्यस्तै काम परेर आउनु पाउँदैन दिदी भनेर भनिरहेको थियो। अनि हामी विशेष गरी हामी मण्डलीमा हामीहरू बाउहरूको कम्ती छ, होइन, अनि
ल्याउनु भएको छ। उहाँको हरेक भाग बन्डादेखि हरेक उहाँको मेहनतमा हरेक थरीमा आशिषले भर्दोस् भनेर प्रार्थना गर्दै यो सब समयको लागि धन्यवाद भन्दा अब तपाईँको वचन निकाल्न चाहन्छौँ। आफ्नो प्यारो दासलाई चलाउनुहोस्। हामीले जो एफिसीको पुस्तक 4 अध्याय हामी लेवीबाट पाठ गरेको छौँ, यसको भित्र प्रकाश पवित्र आत्मा तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दै चेयर सम्हाल्ने आफ्नो छोरीलाई मैले उठाउँदै ल्याउनु भएको छ, धन्यवाद। अनि सम्पूर्ण अझै एजेन्डा पुरा गर्न गरिकन हाम्रो चाहिँ उता चाहिँ भारतमा चाहिँ आज शनिबार हाम्रो चाहिँ उता अरू सेवा हुन्छ, भोलि मात्रै आइतबार सेवा लाग्छ। यहाँ चाहिँ छुट्टी सधैँ शनिबार नेपालमा चाहिँ हुन्छ। अनि हामीलाई हिजोको दिनदेखि हामी यात्रा गरेर हामी क्याम्पमा बसेर आज बिहानी चाहिँ तपाईँहरूसँग तपाईँको ठाउँमा आउन पायौँ। अनि परमेश्वरलाई हामी एकदमै धन्यवाद दिन्छौँ। र म विशेष त यहाँनिर तपाईँहरूलाई हाम्रो चाहिँ यो चाहिँ हाम्रो बिएसआई भारतको बाइबल चलाउँदैछौँ, तपाईँ नेपालको चलाउनुहुन्छ, कतिमा भाषा यताउता हुँदाखेरि माफ गर्नुहोस् है। अनि तपाईँले मलाई वचन पनि बेला बेलामा पढ्न मलाई पनि सघाइदिनुहोस्। हस्, हामीहरू अघि नैबाट बाइबल हामीलाई बाइबल पढ्ने सुनेका छौँ हामीले। र आज चाहिँ अघि पढ्दै तपाईँहरूले बुझ्नुभयो होला के सब्जेक्ट, के टपिकमा बोल्दैछ, शब्द राख्दैछ भनेर तपाईँहरूले याद भएको होला कि। याद भएको छैन भने हामीहरू पवित्रताको विषयमा लिएर तपाईँको वचन लिएर म खडा छु आज। अनि यहाँबाट धेरैजना हाम्रो मण्डलीका आमा, दिदीबहिनीहरू, आदरणीय आमाहरू आउनुभएको छ। अब चाहिँ उहाँ हामी गएर भोलि फर्किन्छौँ। अनि उहाँ तपाईँहरूको मण्डली देख्नुभएको छ, हामी देख्यौँ, भेट्यौँ। र तपाईँ सबैले चाहिँ हामी अब प्रार्थनामा अझै हामी बढ्ता उठाउनेछौँ। 6 घरदेखि 12, 12देखि अझै हामी 24 हुँदै हुँदै बढेर जानेछ यो मण्डली, किनभने परमेश्वरको कहिले पनि वचन चाहिँ परमेश्वरको त्यसै खेर जाँदैन। प्रभुले बढाउनुहुन्छ हामीलाई, बढाउँदै दोबर तेबर हामीलाई उहाँ लानुहुन्छ। किन परमेश्वर चाहिँ हाम्रो अचम्म परमेश्वर हुनुहुन्छ। वचनमा जानुभन्दा अगाडि अलिकता म हाम्रोमा
जुन कारणको लागि चाहिँ हामी आएको थियौँ बेलबारी मोरङमा है, यसरी हाम्रो अब त्यो दौडहरू पनि सिद्धियो र चाहिँ हामी अहिले फर्किँदै गरेको दृश्य है यो चाहिँ। अब हामी यहाँ पर बसले पर्खिरहेको छ हो, अब त्यही धानबारीको त्यहाँ उतापट्टि बसले पर्खिरहेको छ है। जुन बस चाहिँ हाम्रो विनुरुथ म्यामको है ज्वाइँको स्कुलको बस हो है। अति सुन्दर रहेछ स्कुल पनि। अनि यसरी चाहिँ हामीहरू अब यो बस उहाँहरूले दिनुभएको छ, अब यस बसमै फर्किन्छौँ। पर पनि आउनुहुँदैछ। हाम्रो आत्मिक हिरोइनहरू आउनुहुँदैछ यहाँ। दमक बजार, दमकको सहर घुम्नका लागि हामी चाहिँ निस्केको है। अति सुन्दर रहेछ। हामीलाई यो फेरि हामीलाई यहाँ फोनिक्स स्कुलको बसले हामीलाई यहाँ छोडिदिएको छ हो। अब चाहिँ हामी यहाँ अब घुम्नको लागि निस्किरहेको छौँ। आजको सेवकाई पछि